यति न्यानो छोटो समयमा यस्तो यो तालिमको बिचमा यसरी स्वागत गर्नुभयो, यसप्रति म हार्दिक आभारी छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो नाम झबिन्द्र खनाल हो। मेरो घर रेसुङ्गा नगरपालिका वार्ड नम्बर 5 पर्छ, भुवनपानी हो। म 2068 सालदेखि निजामती सेवामा कार्यरत छु। प्रमुख प्रशासकीय अधिकृतको रूपमा यो पहिलो अफिस हो मेरो लागि। यसभन्दा पहिला म 2068 सालमा सहलेखापाल, 2069 सालमा राजसी सुब्बा, 70 सालमा लेखा अधिकृत हुँदै 2067 सालमा 2077 सालमा हजुरको उपसचिवमा दुई ठाउँ नाम निकालेको थिएँ, दुई ठाउँ नै वैकल्पिक पऱ्यो पोहोर साल। यस पटक चाहिँ उपसचिवमा 4 ठाउँ नाम निस्किएको थियो। 4 ठाउँमध्ये सबैभन्दा पहिला आप्रोमा प्रशासनिक तर्फ सिफारिस भएर पहिलोचोटि यहाँ छु। अर्घाखाँचीमा म 5 वर्षदेखि बसेँ। 5 वर्ष बस्दा साबिकको जिल्ला विकास समिति, यहाँहरूसँग अब थाहा छ, जिल्ला विकास समितिमा झन्डै 2 वर्ष जति जीविस बसेँ। त्यसकारण यहाँको लोकेसनको बारेमा मलाई धेरै थाहा छ। त्यस पश्चात सालडन्डी सन्धिखर्क ढोरपाटन सडक योजनामा करिबन 3 वर्ष बसेँ र पछिल्लो समय कोष तथा लेखा नियन्त्रण कार्यालयमा कार्यरत थिएँ। त्यसपछि म यहाँ आएको हो। साथीहरू, सबैभन्दा पहिला म एक दुईवटा कुरा गरेँ मेरो परिचय पश्चात। अहिले सेवा प्रवाहको सन्दर्भमा, पब्लिक सर्भिस डेलिभरीको सन्दर्भमा सबैभन्दा फ्रन्ट लाइनमा काम गर्ने भनेको स्वास्थ्य कर्मी नै हुन्, म त्यो राम्रोसँग भन्छु। अहिले पछिल्लो समयमा हामीले हेऱ्यौँ भने कोभिड, पोस्ट कोभिड, कोभिडको सन्दर्भमा हरेक ठाउँमा जनतासँग निकटतम रहेर सेवा प्रवाह गरेको स्वास्थ्य कर्मीहरूलाई अब उच्च महत्त्व र उच्च सम्मान गर्नुपर्छ, त्यो हामीले बुझेका छौँ। र म भर्खरै श्रीगङ्गा नगरपालिकामा आएको छु। अब मैले यहाँ सबै कार्यक्रमहरू त मैले हेरिसकेको छैन के कस्तो छ, तर यहाँहरूको मैले सकेसम्म म एउटा प्रमुख प्रशासकीय अधिकृतको हैसियतले मैले गर्न सक्ने, मैले भ्याएसम्म अब यहाँहरूको क्षमता विकास, यहाँहरूको वृत्ति विकास, हैन, यहाँहरूको सुविधा सबै कुरामा मेरो भूमिका यहाँहरूले अब्बल रूपमा पाउनुहुनेछ। अब त्यसमा मैले विशेष अनुरोध गर्छु र यहाँहरूका समस्या पनि होलान्। अब अहिले यो धेरै म टाइम लिन चाहन्न। यहाँहरूका समस्या कुनै गुनासा छन् भने हाम्रो स्वास्थ्य शाखा प्रमुख पनि हुनुहुन्छ, उहाँ मार्फत यहाँहरूले मसँग राख्न सक्नुहुन्छ। मैले नगरपालिकाबाट गर्ने यहाँ सल्भ गर्न सक्ने समस्याहरूमा मैले एकदम लागि परेर यहाँहरूको समस्याको समाधानतर्फ लाग्नेछु भन्दै यो छोटो समयमा स्वागत गर्नुभएकोमा स्वास्थ्य शाखा प्रमुखज्यू लगायत सम्पूर्णमा विशेष विशेष आभार व्यक्त गर्दै आफ्नो छोटो मन्तव्य परिचयसहितको मन्तव्य अन्त्य गर्छु। धन्यवाद।